सानो दाइलाई पनि सबैले थपरी मारिदिनु होला। यो पैसा लगानी गर्ने मेरो टिम लिडर, मेरो साथीहरू लक्ष्मी पहाडी, दिपेन्द्र प्रसानी, हामी लगायत टिमलाई पनि थपरी मारिदिनु भयो। त्यसको कारणले तपाईँहरू दर्जामा प्रक्रियामा जानुभयो। तपाईँको संस्था दर्जा भयो भनेपछि तपाईँ सरकारी निकायसँग सम्बन्ध हुनुभयो। त्यो भोलि बिहान तपाईँ जहाँ गए पनि अनिवार्य थियो। त्यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। अब हामीले त्यो दिइसकेपछि दाइले अलिकति कुर्ची पाए हुन्थ्यो भाइहरू भन्नुभएको थियो। अनि हाम्रो त उद्देश्य 100वटै दिने थियो। अध्यक्ष यहीँ हुनुहुन्छ, मेरो सहकर्मी बहिनी लक्ष्मी यहीँ हुनुहुन्छ। हामीले 100वटै दिने भनेको थियो। लास्टमा यो करको विवादले गर्दा हामीलाई पैसा हाम्रो हात आएको पैसा पनि फिर्ता जानुपर्ने, प्रयोग गर्न नपाउने भएको हुनाले रातारात सानदारलाई पठाएर 20वटा दिन सकियो। त्यसमा तपाईँहरूले खुसी मानिदिनु होला, अन्यथा नमानिदिनु होला। यहाँहरूले सामाजिक सांस्कृतिक काम गर्नलाई यतिको भौतिक पूर्वाधार भए पुग्छ जस्तो मलाई लाग्छ। तर तपाईँहरूको चाहिँ जातीय परम्पराले दिएको नामै पछाडि जलारी जोडिएको छ। तपाईँहरूको पेसा सङ्कटमा छ कि क्या हो? हाम्रोमा पनि कृषि महाशाखा छ महानगरमा। हाम्रो अध्यक्षज्यूले त्यहाँ बोल्नुभयो, तपाईँको माग भयो भने त्यो हाम्रो छेउछाउमा कुलो पोखरीहरू त नहोला, फेवातालमा अथवा महानगरपर्छ बेगनासतालमा तपाईँहरूलाई केजमा व्यवस्था गर्न सक्ने हो कि, तपाईँहरूलाई चाहिँ त्यो जाल बुन्नलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हो कि, तपाईँहरू पेसामा आबद्ध भएर आर्थिक स्तर पनि उन्नति गर्नुपर्छ। तपाईँहरूको आर्थिक बिना जीवन समृद्ध हुँदैन। त्यो समृद्ध हुनलाई हजुरहरूले के चाहिन्छ? अहिले हामी सानो उमेरको भए पनि दिने ठाउँमा छौँ क्या। हामी त सरकार हो नि त, स्थानीय सरकार। सके हामी सानोले पुऱ्याउँछौँ, नसके महानगरमा मेरो अध्यक्षलाई पठाउँछौँ। त्यहाँनिर नपुगे प्रदेश छ, केन्द्रीय सरकार छ। यहाँहरूले आर्थिक स्थिति सुधार्नुको लागि योजना बुन्नुहोस्। युवाहरूलाई सकेसम्म चाहिँ बेरोजगार नराख्नुहोस्। मेरो सहृदय तरिकाले म यहाँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु। त्यसको लागि हजुरसँग सक्षम छैन, परिवार सक्षम छैन भने सबै मिल्नुहोस्, सामूहिक गर्नुहोस्। त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। यो भन्दै गर्दाखेरि यहाँ जलारी समाज यहीँ र तल दुईवटा छ। मेरो नजरले त सधैँ एउटै भएको देख्न चाहन्छु। यो हलमा कास्की जिल्लाका जलारीहरू जम्मै यहीँ उपस्थित भएको देख्न चाहन्छु। यसमा आदरणीय मेरो सानदाईको चाहिँ पहल रहोस्। काहीँ काहीँ सानो झुकेर काम हुन्छ भने टाउको झुकाउन पनि तिर नमान्नु होला भन्ने यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय जनप्रतिनिधि नन्दराम गिरीज्यूलाई। महत्त्वपूर्ण र हामीलाई काम लाग्ने शब्द सन्देशहरू छोडेर जानुभयो। र हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। त्योभन्दा अगाडि तपाईँ हाम्रा हरेक गुनासा सुन्ने, तपाईँ हामी गएर टेबलमा पोखिने, तपाईँ हाम्रा हरेक आक्रोश, पीडा र अपहरणहरू रहेर पेश गर्ने ठाउँ वडा नै हो। वडाका कार्यकारी अधिकृत, नेपाल सरकारका निजामती कर्मचारी, राष्ट्र सेवक हाम्रा वडा नम्बर 9 का वडा सचिव पनि यही हुनुहुन्छ, आदरणीय कुलराज पौडेलज्यू। यो समाजमा टेकिसकेपछि उहाँका पनि दुई शब्द हामीलाई सुन्न मन लाग्यो र उहाँलाई पनि शब्द सन्देशहरूको रूपमा आफ्ना मन्तव्य राखिदिन म अनुरोध गर्छु।
हस् त, कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद यो मिठो कार्यक्रम सञ्चालनको लागि। आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं सीतापाइला जलारी समाजका अध्यक्षज्यू, आजका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्षज्यू, वडा सदस्य नन्दराम गिरी र लक्ष्मी पहाडीज्यू, वडा समन्वय समिति विकास संस्था वडा समन्वय समितिका अध्यक्ष उत्तमजी र यस संस्थासँग जोडिनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म वडा कार्यालयको तर्फबाट, वडा सचिवको तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया, तपाईँहरूलाई धेरै धेरै बधाई र धेरै धेरै स्वागत छ। हामीहरू यो जलारी समाजसँग जोडिरहेका छौँ। म यो वडामा आएको पनि करिब करिब 2 वर्ष हुन आँट्यो। यो सुरुवाती चरणमा रहेका यहाँका कुराहरूलाई केही संस्थागत गरेका छौँ। मैले त्यति मात्र भने अगाडि हाम्रो वडा सदस्यज्यूले भनिसक्नुभयो। यो पोखरा महानगरपालिका वडा नम्बर 9 मा रहेको सीतापाइला जलारी समाज एउटा विधान तयार गरेर विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा वडाको सिफारिसबाट तपाईँहरू दर्ता भइसक्नु भएको छ र तपाईँहरू अझ बढी उत्तरदायी पनि हुनुभएको छ। एउटा कुनै पनि निकाय सामाजिक विकास मन्त्रालयमा त्यसको पदार्थ हुन्छ र जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनु भनेको तपाईँहरू संस्थागत हुनुभयो।
यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ। र यो जुन चाहिँ दर्ता गर्दा चाहिँ यसमा चाहिँ लागेर खटेर यसका विधि विधानहरू चाहिँ पुऱ्याउनु भयो र सानुमान जलारीजीलाई पनि धेरै